ठाउँमा छ। बाटोघाटो पुल पुलेसो बनाउने कुरामा अघि भयो। अघि हाम्रो के छ भने भुवन सिंहजीले पनि भन्नुभयो, बडा दुखद कुरा, राम्रो कुरा पनि गर्नुभयो। अब यो परिवर्तनको समय हो, अब बुझ्ने समय हो। समय स्थानीय तहको निर्वाचन भइरहेको छ। स्थानीय तह भनेको ती चान्चुने कुरा होइन। देशमा राजतन्त्र समाप्त भएर देश गणतन्त्रको पक्षमा छ, गइसकेको छ। सङ्घीयता छ हामीसँग। सङ्घीयता भनेको सिंहदरबारभित्र भएको अधिकार जनताको दैलोमा आइरहेको छ, गाउँमा आइरहेको छ। त्यो अधिकारलाई प्रयोग गर्ने तपाईँको नेता, त्यो अधिकारलाई भोलि हाँक्न सक्ने तपाईँको नेता, तपाईँको दुःखमा तपाईँ बिरामी भएको बेला एक फाइल औषधि बोकेर के भयो भाउजू तपाईँलाई के दुःख भनेर आउन सक्ने नेता चाहियो होइन। तपाईँले चुनाव चिन्ह हेरेर, दलको झन्डा हेरेर, क्रान्ति र इतिहास हेरेर होइन। भोलि तपाईँलाई दुख्दै गर्दा, तपाईँको बाटो नबन्दै गर्दा, भोलि बिजुलीसँग जोड्ने, भोलि सञ्चारसँग जोड्ने त्यो प्रेम बाँड्ने नेता, त्यो उद्देश्य भएको नेता, त्यो योजना भएको नेता तपाईँहरूको चयनमा पर्नुपर्छ। आज तपाईँले गलत मान्छे चयन गर्नुभयो भने भोलि तपाईँले पश्चाताप गर्नु सिवाय केही पनि हुँदैन। तपाईँको हातबाट खुस्किसकेको हुन्छ। आज तपाईँले जितेको मान्छे गलत पर्यो भने भोलि तपाईँलाई रैती सम्झिन्छ, दास सम्झिन्छ, नोकर सम्झिन्छ, उसले आफूलाई मालिक सम्झिन्छ। अब जनताको सेवक को हो त्यसलाई जिताउनु पर्ने अवस्था छ। राजनीति नितान्त सेवा हो। हामी यहाँबाट जाँदै गर्दा हामीले एउटा कसम खाएको छौँ, हामी सेवा गर्छौँ। काङ्ग्रेस गाउँमा थिएन, म स्वीकार गर्छु। 19 वर्ष काङ्ग्रेस गाउँमा थिएन। 19 वर्षको निर्वाचनको दौरानमा 19 वर्ष अगाडि यिनै कुराहरू उठेका थिए, यिनै मागहरू उठेका, नेता यिनै हुन्। तर यी कुरा 19 वर्षमा पुरा भएर देश अर्को जटिलतातर्फ धर्क्यो। अहिले नागरिक भनिरहेका छन् हामीलाई कम्तीमा बाँच्न दिनुहोस्, दुई छाक काम गरेर खाने वातावरण दिनुहोस् भनेर आज नागरिकले भनिरहेको छ। आज इटहरी उपनगरपालिकाको कर्मचारीदेखि लिएर यहाँको नेतृत्व देशभर नेकपा एमाले जित्दै गर्दा 19 वर्षमा यो सडक, यो सञ्जालसँग, यो राजमार्गसँग, यो चोकसँग, यहाँको सुन्दरतासँग, यहाँका नागरिक लिएर बाटोसँग जोडिएको सडकको अवस्था यस्तो छ। त्यो पनि भर्खरै यहाँका साथीहरूले पहल प्रयत्न गरेर प्राप्त भएको। यसलाई मैले गरेको, मेरो पार्टीले गरेको म भजाउने पक्षमा छैन। यो तपाईँहरूको एउटा नागरिकको एउटा बाटो हिँड्न सक्ने नैसर्गिक अधिकार। तपाईँले तिरेको करको पैसा तपाईँलाई इमान्दारीपूर्वक फिर्ता गर्ने राज्य, असल राज्यको एउटा चाहना पनि हुन्छ, त्यो नियम पनि हो। तर हिजो यो पूर्वाग्रहको शिकार भयो। बाँड्दै गर्दा, योजना दिँदै गर्दा कुन पार्टीका मान्छेहरू बस्छन् भनेर हेर्ने, कुन दलसँग नजिक रहेका मान्छेलाई दिने, कहाँनिर आफ्नो सङ्गठन वृद्धि हुन्छ, कहाँ दिँदा एमालेलाई फाइदा हुन्छ भनेर टिप हेरेर नोट गर्ने मान्छेहरू नगरपालिकाभित्र थिए। त्यसकारण यो बाटो परेको थिएन। भुवनजीले भनेको सही हो। यहाँ कसैको नाम लिएर अपमानित गर्नु जरुरी छैन। तर के थियो भने यसले कति यहाँ कोही मानिसहरू, जो मान्छे अलिकति तपाईँको निरक्षर छ, विद्रोह गर्न सक्दैन, कुरा राख्न सक्दैन, अन्याय भयो भन्न सक्दैन, त्यो ठाउँमा निमुखा मान्छेलाई झुक्क्याउनको लागि थुप्रै योजनाहरू पुगेका छन्। तर जहाँ सचेत मानिसहरू बस्छन्, यहाँ सचेत नागरिकहरू बस्नुहुन्छ भन्ने मेरो विश्वास, यहाँ पढेका साथीहरू बस्नुहुन्छ भन्ने कुरा हो। इतिहास पढेका, राजनीति गरेका, देखेका, गर्न सक्ने क्षमतावान, हामी जत्तिकै प्रतिस्पर्धा गरेर गर्न सक्ने साथीहरू बस्नुहुन्छ। त्यसकारण त्यो ठाउँमा अल्मल्याउन सकिँदैन भनेर उनीहरूले योजना नदिएकै हो। मेरो प्रतिबद्धता भयो भोलि यो ठाउँलाई विकास र समृद्धिसँग जोड्न। सिँगै इटहरीको नयाँ मोडल के हुन्छ, इटहरीभित्रको नागरिकको स्थिति के हुन्छ, यहाँभित्रको शिक्षा, स्वास्थ्य, रोजगार र यहाँभित्रका आधारभूत नागरिकले पाउने अवस्था, अधिकारका विषयमा काङ्ग्रेसले के गर्छ भनेर चुनावताका एउटा मोडल, इटहरीको मोडल स्वरूप सार्वजनिक गर्छ। 20 वर्षभित्रमा इटहरीलाई कस्तो बनाउने भन्ने हाम्रो पार्टीले सार्वजनिक गर्दैछ। त्यसका निम्ति म तपाईँहरूलाई आग्रह गर्छु, त्यो हामी तपाईँहरूसँग छलफल गर्छौँ। त्यसभित्र यो मादेन मार्ग, यो राधा मार्ग पनि पर्छ। यो हाम्रो सहरसँग, यो सुन्दरतासँग, हाम्रो राजमार्गसँग, दुनियाँ आन्तरिक पर्यटकले हिँड्ने बाटोसँग जोडिएको यो ठाउँ किच्चा हाँसेर बसिराख्दा कम्तीमा यो सहर, यो सहरवासी, यहाँको नेताको हिसाबले हाम्रो इज्जत हुँदैन। त्यसकारण यसका योजनाहरू अझै गाउँ गाउँभित्र छन्, अझै गाउँ गाउँभित्र छन्। जसले राजनीति गरेको छैन, जो दलभित्र आबद्ध छैन, त्यसले आफ्नो कुरा राख्न सक्दैन। मलाई यो समुदायको सबैभन्दा फरक मान्छे देखेको होला, हाम्रो क्षेत्रीय सभापतिलाई देखेको होला, होइन। हामी यही समाजभित्र तपाईँहरू मध्येको एक हो, तपाईँभन्दा कदापि ठुलो होइन। हामी पार्टीभित्र एउटा जिम्मेवारीमा छौँ, यो अस्थायी रूपमा हो। यसमा हामीले धेरै मानिसहरूको सेवा गर्नु छ, धेरैको मन जित्नु छ, मत लिनु छ, मत मात्रै लिनु छैन। समाजभित्र काङ्ग्रेसको शान्तिको मुद्दा, विकासको मुद्दा, न्यायको मुद्दा, बाँच्न पाउने अधिकार र समानताको मुद्दालाई यो समाजभित्र स्थापित गर्नु छ। प्रत्येक नागरिकको मनभित्र पस्नु छ हामीले। त्यसका निम्ति हामी काम गर्छौँ, अवसर दिनु पर्यो। र विकास समृद्धिसँग जोड्ने काङ्ग्रेसको अभियान अहिले देशभरि चलिरहेको छ। 19 वर्ष अगाडि काङ्ग्रेस गाउँमा थिएन, मैले भने। यहाँभित्रको उपभोक्ता समितिमा एमाले थियो, यहाँको विद्यालय व्यवस्थापन समितिमा एमाले थियो, यहाँको वडा नागरिक मञ्चमा एमाले थियो, टोल विकासमा एमाले थियो, महिला समूहभित्र एमाले थियो। सारा कुरामा एमाले आफ्ना मुद्दाहरू अगाडि सार्दै 19 वर्ष काङ्ग्रेसले यहाँ कुनै पनि बाधा अवरोध गरेन होला। सबै एमालेको नेतृत्व हुँदा किन यो ठाउँ बन्न सकेन, किन इटहरी बदल्न सकेन, किन इटहरीका नागरिकको जीवनस्तर उठ्न सकेन? म यहाँको मात्रै कुरा होइन, आज खोसाने खाप वार्ड नम्बर 3 मा पर्छ।
तपाईलाई एउटा पहाड घुमेको अनुभव हुन्छ जहाँ बिजुली बल्दैन। इटहरीको अहिलेको 10 नम्बर 14 नम्बर वडा, पुरानो 9 नम्बर वडामा सरकारको एक लाइन दूरसञ्चार कम्पनीको टेलिफोन छैन, सडक र कालो पचरेर छोएको छैन। हामीसँग अहिलेसम्म वर्षौँ रूपमा 6 खर्ब रुपियाँ पैसा यहाँको 20 वर्ष दौरानमा यहाँको स्थानीय नेतृत्वले खर्च गर्यो, तर वर्षौनी बुढी खोला र ट्याङ्ग्रा खोलाले जनताको घरबारविहीन हुँदै गर्दा त्यसलाई दीर्घकालीन योजनाको रूपमा अगाडि बढाउन सकेन। किनकि नेकपा एमाले मात्रै होइन, कम्युनिस्टहरू गरिबीका बीचमा राजनीति गर्न चाहन्छ। संसारमा कम्युनिस्टका जन्मदाता भिआई लेनिनले भनेकै छन् प्रशिक्षणमा, गरिबहरूलाई रोटी दिन्छु भन्ने हो, तेरा लागि हो, भोलि बाँड्छु भन्ने हो, पर्सि बाँड्छु भन्ने हो, अल्मल्याइराख्ने हो, झुक्क्याइराख्ने हो। रोटी दिए भने रोटीको स्वाद थाहा पाउँछन् अनि रोटीभन्दा मिठो कुरा खोज्न जान्छन्। त्यो देशमा सामन्तहरूसँग मात्रै छ, पुँजीवादीहरूसँग मात्रै छ भनेर उनीहरूले भनेका छन्। नेपालमा सामन्त पुँजीवादी हामीहरू हो उनीहरूको नजरमा, पैसा उनीहरू अलग, सामन्तवादी सोच संस्कार भएकोहरू, अमेरिकासँग सर्लक्कै सम्पर्क भएकोहरू, भारतसँग मित्रवत व्यवहार गर्नेहरू काङ्ग्रेस हो भनेर उनीहरू भन्छन्। कहिलेकाहीँ विस्तारवादी पनि भन्छन्। तर हामी काङ्ग्रेस भारतसँग असल सम्पर्क राख्छ। हाम्रो छिमेकी हो, छिमेकीलाई हामी चाइनालाई उत्तिकै सम्पर्क गरेर काङ्ग्रेसले एउटा परराष्ट्र नीति निर्माण गरेर हिँडेको छ। 200 असल छिमेकीहरूसँग सम्बन्ध राख्छौँ। तर एमाले जस्तो बिहान बिहान तपाईँको के छ भने भारतीय विस्तारवादीहरू मुर्दाबाद भनेर बेलुका काखीमा एक बोतल रक्सी चेपेर दूतावासमा अधिकारी भेट्न काङ्ग्रेस जाँदैन। त्यति फरक छ। जे बोल्छौँ हामीले त्यो गरेका छौँ, सत्य बोलेका छौँ। अझ यिनीहरू त के गरिरहेका छन्? भारतीय चाहिँ तपाईँको एकजना अमेरिकन एकजना राजदूत आउँदा एमालेको कार्यालयमा फोटोहरू, मार्क्स लेनिनका फोटोहरू झिकेर भनेछन्, राखेछन्, हतपत ड्रमा राखेर भनेछन्, हामीहरू मार्क्सवादी लेनिनवादी होइन। तपाईँले बुझिदिनुहोस् अमेरिकाका साथीहरूले, हामीले त बाध्यात्मक स्थितिमा यो सिद्धान्त उठाएको मात्रै हो। त्यसकारण हामीले फोटो झिकिसक्यो भनेछन्, अनि उनी फर्केर गएपछि फेरि फोटो टाँगेछन् कार्यकर्ताले देखाउनु। एमाले त्यस्तो चरित्र बोकेको पार्टी हो। धेरै समय भयो गरिबीका नाममा, परिवर्तनका नाममा, अब बनाउँछु भोलि बनाउँछु भन्ने नाममा।